असल कर्म गर्नु छ, कसैको आदेश नपर्खनुहोस्, भगवान साथ हुनुहुन्छ। गलत कार्य गर्ने प्रेरणा मनमा आयो, प्रार्थना गर्नुहोस्, भगवान साथमा हुनुहुन्छ। नमस्कार साहित्य अनुरागी निष्पाप मन, तपाईको प्रार्थनालाई आत्मसात गर्दै रेडियो कार्यक्रम जिन्दगीलाई फर्किएर हेर्दा मार्फत हामी तपाईहरूसँग जिन्दगीका कथालाई पुल बनाएर आवाजको माध्यम हुँदै एक हुन आइसकेका छौँ। सर्वप्रथम त कार्यक्रम जिन्दगीलाई फर्किएर हेर्दालाई माया गर्नुहुने तपाई सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक तथा साङ्गीतिक अभिवादन। पहिले झैँ आज पनि यो 45 मिनट सन्ध्याकालीन बसाइमा तपाईहरूसँग आवाजको माध्यम भएर यात्रा गर्न म सिन्धुलियन गुराँस र प्रविधि कक्षमा सहकर्मी मित्र सुस्मिता हायु उपस्थित भइसकेका छौँ। यो पल तपाईहरू श्रवण गर्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज समृद्धिका लागि संचार, जसलाई काभ्रे र छिमेकी जिल्लाहरूमा 101.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत प्रत्यक्ष रूपमा श्रवण गर्न सक्नुहुनेछ भने इन्टरनेटको प्रयोग गरेर रेडियो रोसीको फेसबुक लाइभ स्ट्रिमिङ, हाम्रो पात्रो एप साथै www.radiorosi.org.np login गरेर विश्वको कुनै पनि कुनाबाट श्रवण गर्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको शनिबार साँझ 6:15 बजेदेखि 7 बजेसम्म हाम्रा जीवनयात्राका अवधिमा साटिएका सपना, बाँचेको यथार्थ, अनुभव, अनुभूति, सामाजिक संरचना, परस्पर विरोधाभास, असहज परिस्थिति, अपरिपक्व मनस्थिति, छाल उछालहरू सुनेका, देखेका, भोगेका र स्वीकार गरेर जीवनलाई सुन्दर उपहार स्वरूप अघि बढाइएको कथामालाको रूपमा प्रस्तुत हुन्छ। हामीले अलि पहिलेबाट नै वाचन उठान गरेको झमक घिमिरेज्यूको कृति जीवन काँडाकी फूल भित्रका अन्तिम तीन कथालाई पुल बनाएर आजको यात्रा शुभारम्भ गर्छु। तपाई निष्पाप मनहरू सदा झैँ अन्तिमसम्म साथ रहनुहुन्छ भन्ने अपेक्षा गरेको छु। साथमा आफ्ना प्रतिक्रिया पनि जनाउँदै गर्नुहोला।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर
पहिलो कथा जीवनका हावाहरू। सर्जकसँग अघि बढ्छु। नदीमा पानीको छाल उठ्ने फेरि नदीमै पछारिने भइरह्यो। नदीमा बाढी पनि पस्छ, भल पनि पस्छ, नदी धमिलो बन्छ, अन्तत पानी सङ्ग्लै हुन्छ। मेरो जीवन पनि यस्तै बन्यो, कहिले धमिलो पानी जस्तै बन्यो। छाल उठ्दा छालकै सिर्जना गरेँ, बाढी पस्दा बाढीकै सिर्जना गरेँ, सङ्लो हुँदा सङ्लै जीवनकै सिर्जना गरे। स्रष्टाले सुखमा पनि गर्व बोक्छन्, दुःखमा गर्व बोक्छन्। मेरो कोख पनि बाँझो थिएन। मन दुख्दा म सिर्जनाहरूसँगै रोएँ, खुसी हुँदा सिर्जनाहरूसँगै हाँसेँ। साँच्चै भन्ने हो भने सिर्जना मेरो जीवनको अभिन्न साथी हो, जोसँग म आफ्ना हरेक कुराहरू पोख्न सक्छु। सिर्जना मेरो जीवनको एउटा परिचय हो, जस बेगर मलाई सहज हुँदैन। सही अर्थमा भन्ने हो भने सिर्जना मेरो जीवन साथी हो, जोसँग म जीवनका सबै पलहरू निर्धक्क ढङ्गले भोग्न सक्छु। मेरा कृतिहरू त्यही सम्भोगका परिणाम हुन्, जीवनलाई माया गरेका परिणाम हुन्, समाज, देश, विश्व अर्थात् मानव दुनियाँलाई नै माया गरेका परिणाम हुन्। म स्रष्टा भएर कुनै पनि क्रूर पाशवी कामलाई पटक्कै समर्थन गर्न सक्दिनँ। न त सेतोलाई कालो भन्न सक्छु, न त कालोलाई सेतो देखेको स्वाङ रच्न सक्छु। मानवता, शान्ति, स्वतन्त्रता र प्रजातन्त्र नै मेरो लेखनको मूल अभिष्ट थियो। समतामूलक समाजको स्थापना भइदिए कति खासको कुरो हुन्थ्यो। आहा, त्यो समाज कति सुन्दर हुँदो। त्यो मान्छेले कल्पना गरेको स्वर्ग, एक टुक्रा स्वर्ग यही देखिन्थ्यो। त्यही सपनामाथि उभिएर मैले कलम चलाइरहेँ। शब्दसँगै मैले आम मान्छेका भावना, चाहनाहरू लेखिरहेँ, अर्थात् मान्छेका मन मस्तिष्कहरूमा पसेर शब्दहरू खेलाइरहेँ। तिनीहरूभित्र मक्किएका घाउका पिप रगतहरूलाई मैले निचोरिरहेँ। जस अफसोस, जे पाए पनि ठिक छ, मौसम साँच्चै केही रूपमा भए पनि फेरिएको छ। मैले आफ्नै सिर्जनाको फुलबारी गोडमेल गरिरहेँ। मेरा कैयौँ पाठकहरू, शुभेच्छुकहरूको बीचमा रहेँ, अझ साँचो अर्थमा जनताको बीचमा रहेँ। जीवनका कैयौँ आरोह अवरोह बीच पनि स्वतन्त्रताको यात्रा चलिरह्यो। व्यक्तिगत जीवनका पलहरू अभिशप्त भए पनि ती पलहरूलाई मैले परै छाडेकी छु। आशा छ मेरा अबका बाँच्ने पलहरू निकै लोभलाग्दा हुनेछन्। संसार पनि आफ्नै रहेछ, म बाँचेकी छु। यो जीवनलाई देखेर कति मान्छे लोभिएका छन्। उनीहरू भन्ने गर्छन्, तिमी त कति भाग्यमानी। उनीहरू मेरो भाग्य देखेर लोभिएका छन्, किनभने हिजोको अभागी भाग्यलाई मैले फला तताएर हानिसकेँ। ती दुर्भाग्यका दिनहरू टुक्रा टुक्रा भएर फुटिसकेका छन्। हो, त्यो भाग्यरेखा मेटेर नयाँ भाग्यरेखा स्वयंले कोरिसकेको छु। सायद अब मलाई कसैले पनि अभागी केटी भन्दैनन्। जीवनको युद्ध कहिले जित्यो कहिले हारियो। यस्तै रह्यो एउटा अभागी ठानिएकी केटीको जीवनको यात्रामा सुख दुःख पलहरू रहे, सहज असहज अनुभूति रहे। यात्रामा आरोह अवरोहहरूको सामना गरेरै अगाडि बढ्नुपर्छ। यसै क्रममा मेरा पाइलाहरू कतै थाके होलान्, कतै सुस्ताए होलान्, तर जीवनको युद्ध यत्तिकैमा समाप्त भने भएन र त। जीवनमय भएर बग्यो जीवनको अनाम खोला। मान्छेहरूले आफ्नो भाग्यरेखा भावीले कोर्छ भन्छन्, तर मेरो भाग्यरेखा कुनै भावीले कोरिदिएनन्। भावीले कोरिदिएको भाग्यले मलाई केही दिएन। त्यसैले भावीले कोरिदिएको भाग्यरेखा विरुद्ध इन्कलाब बोले। खै यसलाई बुझ्नेहरूले कसरी बुझे कुन्नी? कसैले भन्लान् यसले भावी र भाग्य विरुद्ध धावा बोली। तर के म जस्तै अभागी मान्छेहरूले सुनौलो भाग्यरेखा कोर्न खोज्नु गलत हो? हिन्दू संस्कृतिमा एउटा परम्परा छ, त्यो शक्तिको उपासना र पूजा अर्चना गर्ने चलन छ। शक्ति अर्थात् सजीव चिजमा क्रियाशील रहने सामर्थ्य हुनु हो। जस्तो मान्छेलाई चल्ने हिँड्ने यावत कुराहरू गर्ने शक्ति जल, जमिन, हावा, सूर्य, रुख पहाड विभिन्न कुराहरूबाट मिलिरहेको छ। हाम्रो संस्कार संस्कृतिमा सबै कुरालाई पूजा गर्ने परम्परा छ। जस्तो सूर्यनारायण, जललाई नारायणी, कौशिकी, महाकाली जस्ता देवीहरूको प्रतीकको रूपमा पुज्ने चलन छ। मैले अहिले आएर के बुझ्न थालेकी छु भने मान्छेले अलौकिक ठानेको शक्ति त्यही रहेछ। मान्छेभित्र पनि एउटा शक्ति हुँदो रहेछ। त्यो जीवनको चाहना, आत्मविश्वासको शक्ति। नेवारी संस्कृतिमा एउटा चलन छ, आफ्नो आत्माको पूजा। उनीहरूले त्यसलाई म पूजा भन्छन्। यो मान्छेको शक्तिकै पूजा रहेछ। त्यो अलौकिक भनिएको शक्ति अरू केही होइन रहेछ, स्वयं मान्छेमै रहेको शक्ति रहेछ। त्यही शक्तिको एउटा रूप हो सिर्जना, जुन मेरो जीवनको एउटा आभा हो। त्यही जीवनका आभाहरू पछ्याउँदै बाँचिरहेछु। कति उज्याला सुनौला आभाहरू पछ्याइरहेछु, पछ्याइरहेछु, निरन्तर निरन्तर।
जीवनका आभाहरू पश्चात मदन पुरस्कार अर्पण समारोहमा प्रस्तुत गरिएको सर्जकको मन्तव्यलाई लिएर अघि बढ्छु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा मदन पुरस्कार गुठी परिवारका सम्पूर्ण सदस्यहरू, यहाँ उपस्थित साहित्य कला संस्कृतिका साधक, उपासक, अन्य त्यसका प्रेमी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। म आज साह्रै प्रफुल्लित भएको आभास गरिरहेकी छु, किनभने यहाँ फुलको आँखाको संसारलाई हेर्ने धेरै जन र मनहरू देखिरहेकी छु र भेटेकी छु। सबैलाई जीवनसँग जीवन जस्तै बाँचेर हेर्नुहोस्, कति सुन्दर लाग्छ जीवन, यही भन्छु। मसँगै जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुनुहुने कवि तथा गीतकार दुर्गालाल श्रेष्ठ पनि भन्दै हुनुहुन्छ, फुलको आँखामा फुलै संसार, क्या बात छ। त्यो फुलको आँखा उनीहरूलाई म कवि तथा गीतकार दुर्गालाल श्रेष्ठप्रति हार्दिक बधाई अर्पण गर्दछु। यिनै शब्दले उहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। यो एउटा मिठो संयोग पनि हुन गएको छ, अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको आत्मीय मिलनको संयोग। आफू सानो हुँदा मैले अग्रजहरूलाई पढ्ने गरेको थिएँ। उहाँहरूको काम देखेर छक्क पर्थे, मनभरि श्रद्धाभाव उर्लिएर आउँथ्यो। अग्रज स्रष्टा जे जतिलाई पढे ती सबैको चिन्तनले मलाई थोर बहुत प्रभावित गर्यो। ती सबै स्रष्टाप्रति म सम्मान प्रकट गर्छु। तिनकै लहरमा आफ्नो नाम पनि उभिँदा आह्लादित भएकी छु। यो आह्लाद र प्रसन्नता पनि साहित्यकै सरोवरमा मिसिएर बग्नेछ। हो, साहित्य भनेको जीवनसँगै बग्ने कुरा पनि रहेछ। जगत कल्पनाहरूको थुप्रो मात्र साहित्य हुन सक्दैन। यो त जीवन भोगेर पनि त्यसको अनुभूतिबाट जन्मने कुरो हो रहेछ। जीवनलाई कतै काँडाले घोच्छ, कतै असिनाले चुट्छ, कतै झरीले लपक्कै भिजाउँछ। आखिर सृष्टि आँक्न कहाँ सजिलो छ र? त्यही सृष्टिको सबैभन्दा सुन्दर फूल हो जीवन। यही जीवनको एउटा दर्शन हो, जीवन काँडाकी फूल। म यहाँ धेरै आफ्नो बारेमा बताउन आवश्यक छ भन्ने ठान्दिनँ, किनभने कस्तो थियो विगत त्यसलाई उघार्न तपाईसँग राखिदिए जीवन काँडाकी फूल, जसबाट जीवनका किस्ता किस्ता उगारिदिए, हाम्रा समाजका नग्न सत्य खोलिदिए। मान्छेलाई जीवन भोग्दा घाउ चोट लाग्छ, दर्द पीडा हुन्छ। त्यसैले म बाँच्दा पनि रोएँ होला, लेख्दा पनि रोएँ होला। पटक पटक रोकिएका बेला मलाई भावनात्मक रूपमा ऊर्जा भर्ने काम मित्र देवीबहादुर श्रेष्ठले गरे। अनि जीवनको एउटा पाटो बहिनी मिनाले, जो साहित्य लेख्न जान्दिन तर जीवनको सुन्दर साहित्यको सृजना व्यवहारले गर्छे, त्यसले नसघाइदिएको भए त्यो कृति अपूर्ण हुन्थ्यो। अनि जसको कोखबाट जन्मिए ती मातालाई पनि प्रणाम। अब म अलिकति साहित्य सृजनाको कुरा पनि गर्न चाहन्छु। हुन त यहाँ धेरैजना विद्वान, साधक, स्रष्टा र द्रष्टा हुनुहुन्छ, धेरैजना त मेरा अग्रज हुनुहुन्छ। यहाँहरू सबैलाई म प्रणाम गर्छु। तर पनि हाम्रो सिर्जना मान्छेका लागि, जीवनका लागि र बाँच्न र बचाउनका लागि हुनुपर्छ। भए निराशा र कुण्ठाभित्र बाँचेका मान्छेहरूलाई जगाउने हुनुपर्छ। अबको युगमा हिजोको इतिहासप्रति सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ, तर आजको इतिहास पनि भोलिको दिनमा खोजिनेछ। त्यो इतिहास दबेको र झुकेको नहोस्। अहिले नवयुग र नवचेतना भनेको हामी धेरै सुन्छौँ। वास्तवमा त्यो नवयुग र नवचेतना भनेको के हो? जब मान्छेको दिमागमा पुराना थोत्रा कुराहरूले जरा गाडिरहन्छ तबसम्म नवयुगका नवचेतनाका कुरा गर्नु निरर्थक हुनेछ। त्यसैले हामी नवयुगका सर्जकहरूले युगको यो दायित्वलाई पूजा गरौँ र नवचेतनाको बीज उम्रिने वातावरण सिर्जना गर्नपट्टि लागौँ, त्यो आवश्यक छ। यहाँ विवादहरू धेरै होलान्, त्यसमध्ये एउटा विवाद विचार ठुलो कि कला। कोही भन्छन् विचार ठुलो र कोही भन्छन् कला ठुलो, तर हामी यो समयलाई साँच्ची राखेर भन्छौँ दुवै कुरा महान हुन्। दुवैको उचित संयोजन बिना आजको साहित्य, कला, संस्कृतिको विकास हुन सक्दैन। यो कुरा अर्थविहीन हुन्छ। लेख्न त हामी सबैले लेखिरहेका छौँ, तर मानव जीवनका लागि लेखौँ, मानव कल्याणका लागि लेखौँ। हुन त अहिले पुराना संरचनाहरू भत्किँदैछन्, त्यो भत्किएको ठाउँमा नवनिर्माण पनि हुँदै जानेछ। यो प्रक्रिया साहित्य, कला, संस्कृतिको क्षेत्रमा पनि चलिरहेको छ। यही निर्माण र विघटनको युगमा छौँ हामी।
हो। एकातिर भत्काउनु छ, अर्कातिरबाट निर्माण गर्दै जानु छ। हामी विचारमा नयाँपन खोज्छौँ, संस्कृतिमा पनि नयाँ ढङ्ग खोज्छौँ। त्यसैले हामीले आफू बाँचेको युगलाई नयाँ गर्नै पर्छ। मलाई लाग्छ युगले तपाईँ, म र सबैसँग मागेको भूमिका पनि यही हो, जसलाई हामी सबैले पुरा गर्नै पर्छ। यहाँ सम्मानित भइरहँदा मलाई लागिरहेको छ, मैले धेरै अझै पहाडहरू चढ्नु छ, जङ्गारहरू तर्नु छ, थुप्रै अप्ठ्यारा बाटाहरू छन्, गल्ली गल्छेडाहरू पनि छन्। तर यी चुनौतीहरूलाई सहजै स्वीकार्दै र युगले दिएको जिम्मेवारीलाई इमान्दारितापूर्वक वहन गर्न प्रयत्न गर्नेछु। अन्त्यमा जीवन काँडाकी फूलको जीवन, भावना, विचार र शब्दसँग जोडिएका सबै पात्र पात्रहरूलाई सलाम र यसभित्र नपरेका तर मसँग जोडिएका मान्छेहरूलाई पनि प्रणाम। यहाँ सम्झिनै पर्ने यसको पहिलो प्रकाशन गर्न सहयोग गर्ने विश्वास दिगेला, अति मेहनत गरेर सम्पादन गरिदिनु भई आफ्नो समालोचकीय दृष्टिसहित भूमिका लेखिदिनु हुने समालोचक डाक्टर गोविन्दराज भट्टराई, भाषिक त्रुटि केलाइदिने अर्को समालोचक डाक्टर कुमार प्रसाद कोइराला, सुन्दर आवरणमा सजाउने नाम पनि सुन्दर बस्नेत र मेरा सृजनात्मक अप्ठ्यारा निजी जीवनका अप्ठ्याराहरूलाई सहजता प्रदान गर्ने झमक घिमिरे साहित्य कला प्रतिष्ठानका अध्यक्ष गोपाल सर र अन्य सदस्यहरूप्रति हार्दिक प्रकट गर्दै कृति पुरस्कृत भएकोमा हर्षित हुँदै स्रष्टाको तर्फबाट यी दुई वाक्य बन्द गर्दछु। धन्यवाद। झमक घिमिरे।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि। मरिदिने मानिसले विष पिउने गर्छन्, मरिदिने मानिसले विष पिउने गर्छन्। कोही बाँचिदिन विष पिउने गर्छन्। विषय विष मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि। अरूलाई कुल्चेर अघि बढ्छ मानिस, अरूलाई कुल्चेर अघि बढ्छ मानिस। देउता बन्ने राहरमा ढुङ्गा बन्छ मानिस। रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि।
जीवन काँडाकी फूलभित्रको अन्तिम कथा यसरी समेट्दै गर्दा पनि म खासमा अब भने जीवन काँडाकी फूल भन्ने जवाब स्रष्टाकै आवाज खोजेर जीवन काँडाकी फूल भन्ने कथालाई अन्तिम कथा बनाएर प्रस्तुत गर्न अघि बढिरहेको छु। निष्पाप मनहरू यहाँहरूको साथ अन्तिमसम्म रहिरहोस्। जसरी फूल काँडाहरूका बीचमा फुल्छ, मनमोहक भएर ऊ फुल्छ, त्यस्तै जीवन पनि सुख दुःखको बीचमै फुल्दो रहेछ। तर मान्छे कुनै चोटपटक नलागी बाँच्न चाहन्छ, कुनै दुःख कष्ट नभोगी बाँचौँ भन्छ। ऊ जीवनलाई समतल ढङ्गले बाँच्न चाहन्छ, तर जीवन त्यस्तो चाहना जस्तो समतल ढङ्गले चल्न सक्दैन। त्यस्तोसँग चल्दो त मान्छेलाई जीवनको मजाको अनुभूति हुन सक्ने थिएन। मान्छेसँग दुःख कष्ट छ र नै त ऊ सुखका लागि र आनन्दका लागि लडिरहन्छ। सायद फूल पनि काँडा नहुँदो हो त त्यति सुन्दर हुने थिएन होला। मैले पनि त्यही अबड्याङ खबड्याङ रही जीवन बाँच्न सक्दैन। जीवनमा चोट घाउ, दुःख सुख, सजिला अप्ठ्यारा, घुम्ती मोड, गल्ली गल्छडाहरू सबै हुन्छन् र त जीवन पनि फूल जस्तै सुन्दर छ। हिजो तिनै अप्ठ्यारा, घुम्ती मोड, गल्ली गल्छडाहरू पार गर्दै अगाडि बढेकोले अबको जीवनको यात्रा सहज र सरल हुने क्रममा छ। व्यक्तिगत जीवनको पाटो अझै पनि अस्तव्यस्त छ। यो जीवनको एउटा शाश्वत नियति हो जसलाई सबै मान्छेले स्वीकार्नुपर्छ। मैले पनि यो नियतिलाई स्वीकारेँ र बाँचेँ, तर अब जीवनमा आफ्नै लागि मात्र बाँच्नु छैन, त्यसैका लागि सङ्घर्ष पनि गर्नु छैन। मैले जीवन अरूका लागि पनि बाँच्नुपर्छ, सङ्घर्ष पनि त्यसैका लागि गर्नुपर्छ। जे जति बाँचे पनि मैले अब समाज, देश, विश्वका लागि बाँच्नुपर्छ। कसैले कुनै सन्दर्भमा मैले लेखनलाई दाम र नामका लागि रोजे भन्ने आरोप लागेकै हो, तर मैले लेखनलाई दाम र नामकै लागि रोजेकी होइन। नियतिवश मैले लेखनबाटै आफ्नो सिङ्गो जीवन धानिरहेकी छु। त्याग, समर्पण के कति गरे या गरिन, यो भन्ने पालो समयको हो। यो भन्ने जिम्मा उसैलाई छाडे। समयको कटघरामा उभिएर जवाब दिनु परे पनि म भाग्ने छैन। जीवन त्यो समयको समर्पण, त्यो युगलाई जीवन समर्पण, जीवन आफ्नो रहेन। मलाई अब एउटै कुराको चिन्ता छ, युगले अपेक्षा गरे अनुसार मैले सिर्जनाका फूल फुलाउन सक्ने हुँ कि होइन। मलाई गिज्याएर मृत्यु नहाँसोस्, त्यो पनि असमयमै नहाँसोस्, किनभने समयलाई मैले अझै धेरै कुरा दिनु छ। मृत्युले लगेपछि पनि लासलाई कुनै धर्मको कात्रो नओढाइयोस्, क्रिया पुत्री पनि नबसाइयोस्, लासमाथि दागबत्ती नदियोस्, न त का गिद्धहरूलाई नै खुवाउन मन छ। मलाई यमराजले कसरी कोर्रा लाउँदा रहेछन् त्यसको सहज रूपमा अनुभूति गर्न मन छ। आजका ती वैज्ञानिकहरूलाई समर्पण छ जसको अध्ययन अनुसन्धानले मानव चिकित्सा विज्ञान फराकिलो हुनेछ। आजकी झमकलाई झमक बनाउने ती आमा जसले मलाई जन्म दिन प्रसव पीडा भोगिदिन् र पल पलमा साथ दिएकी छिन्, तिनको कोखलाई मैले प्रणाम गर्नै पर्छ। अनि मिना, त्यो सहपात्र जो बिना मेरो यात्रा यति सहज हुन सम्भव थिएन, जसले मबाट जस अपजस केही खोजिन, बरु उसले धेरै पटक मेरै लागि अपजस खाएकी छे, तर म प्रति कुनै गुनासो गरिन। त्यो आत्मालाई पनि सलाम ठोकिरहेको छ र यो मनले ती ज्ञात अज्ञात पात्र पात्रहरूलाई पनि श्रद्धाको एक अन्जुली रातो फूल समर्पण जसले यात्रालाई सहज बनाए। आज एउटा समाजबाटै पछाडि पारिएकी हेपिएकी केटी तपाईँहरू सामु युवा स्रष्टा बनेर उभिएकी छे। हिजो यही जीवनलाई अभिशप्त ठान्नेहरूलाई सोध्छु, भन जीवन काँडाकी फूल। अन्त्यमा अन्त्यमा ऊ ती जीवनका आभा पछ्याउँदै यी हरफहरू मार्फत बोल्छु। तिमी अँध्यारोमै बाँच, म उज्याला आभा पछ्याउँदै अभिशप्त पलहरूलाई थाङ्नामा मिल्काउँदै एउटा यस्तो जिन्दगी बाँच्छु, जुनले जस्तो जिन्दगी बाँच्छु, जुनले पातमा भरेको रङ जस्तै चम्किलो, पातमा भरेको रङ जस्तै चम्किलो प्रकाशमय बनोस् र ज्योतिर्मय होस्, र ज्योतिर्मय होस्।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा, तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म बाटो बनी साथै आइरहन्छु। ती सुस्केरा थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी देखिरहन्छु। ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा।
धन्यवाद निष्पाप मनहरू। आजको बसाइमा मैले नेपाली साहित्य जगतकी सफल स्रष्टा झमक घिमिरेज्यूको कृति जीवन काँडाकी फूलभित्र समेटिएका विशिष्ट तीन कथा मार्फत जिन्दगीको अर्थ, परिभाषा, आशा, सङ्घर्ष, सफलताको कथाहरू टिपेर यहाँलाई पहिराउने कोसिस गरेँ। आशा छ यी कथाहरू तपाईँको मन मस्तिष्कसम्म पुग्न सफल हुनेछन् र जीवन बुझ्ने दृष्टिकोणमा फरक पार्नेछन्। साथै आजको श्रृङ्खलाबाट जीवन काँडाकी फूल कृतिले विश्राम पाएको जानकारी गराउँदछु र सर्जक झमक घिमिरेप्रति हार्दिक आभार प्रकट गर्दछु।
अन्तत तपाईंका पनि आफ्ना कथा छन् सुनाउन चाहनुहुन्छ भने, साथै कार्यक्रमप्रति कुनै प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको इमेल एड्रेस radiorosi@gmail.com वा khadkamohan019@gmail.com मार्फत सम्प्रेषण गर्न सक्नुहुनेछ। कार्यक्रमलाई अन्तिमसम्म सुनेर गुण लगाउनुहुने तपाई सम्पूर्ण निष्पाप मनहरूप्रति हार्दिक आभार। आजको कार्यक्रमलाई अर्थपूर्ण बनाउनको लागि पस्किएका साङ्गीतिक उपहारका सर्जकहरूप्रति उच्च सम्मान। कार्यक्रम निर्माणमा सहयोग पुर्याउने मित्र विवेक कुमार तामाङ, सहकर्मी मित्र देवराज उप्रेती र प्रविधिमा रहेर सघाउनुहुने आत्मीय मित्र सुस्मिता हायुलाई पनि मुरी मुरी धन्यवाद। आजको बसाइबाट म सिन्धुलियन गुराँस ओझेल पर्ने आज्ञा चाहन्छु। यहाँहरूका हरेक पल सुखद बितुन। नमस्कार, शुभ सन्ध्या।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। भन्दथे सुकेको बगरले पनि बर्खामा मायाको भेल पाउँछ, सोचेको थिएँ दुःखमा मेरो कसैको त आँखा रसाउँछ, किनकि एक दिन सोझोको पनि यो दुनियाँमा पालो आउँछ। सोझो रुखलाई सबैले काट्ने रहेछन् छानी छानी, पराईले काटे माया नमानी, आफ्नाले काटे दुख्यो कि भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। नबिज्ने गरी आँखैमा बसी करौती बनी रट्दा रहेछन्, सुखमा हुन्छ आफन्त सबै दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्। दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि। भन्दथे जसले मलाई भाग्यमानी, दिएनन् साथ दुई पाइला पनि। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी। मलाई